नमस्ते। यतिखेर हामी छौँ टोपेन्द्रजीसँग छौँ। टोपेन्द्रजीसँग हामी आज रमाइलो कुराकानी गर्नेछौँ र उहाँसँग उहाँका सङ्घर्षका कथा र रमाइलो भिडियोहरू तपाईँमाझ हामी राख्नेछौँ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ, जे जस्तो लाग्छ आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा पनि राख्नुहोला। तपाईँ सोसल मिडियाबाट के सिक्नुहुन्छ अनि तपाईँका जो भ्युवर्स हुनुहुन्छ, तपाईँका फ्यान हुनुहुन्छ, तपाईँका आफन्त इष्टमित्र सम्पूर्ण हुनुहुन्छ नि, यो सोसल मिडियाबाट चाहिँ के सिक्नुपर्छ भन्ने तपाईँ भन्न चाहनुहुन्छ?
हजुर। हजुर।
यस्तो हुन्छ नि त, नेगेटिभ पोजिटिभ कुराहरू छ नि त। अहिले त समाजमा त धेरै कुराहरू ज्यादा जस्तो अहिले त नेगेटिभ कुराहरू नै सोसल मिडियाबाट देखाइन्छ।
नेगेटिभ अहिले तपाईँको एकदम एकदम अहिले कस्तो भनेपछि त्यो नराम्रा हुन्छन् नि तिनीहरू चाहिँ एक्कासी धेरै हाई अटोमेटिक रातारात भाइरल भइरहन् मान्छेहरू।
सब रात
त्यो हुनुको कारण पनि के छ भन्दाखेरि एक त हामी यसमा पनि हामीहरूकै गल्ती छ होइन, किनकि म तपाईँलाई एउटा इक्जाम्पल दिन भए तपाईँले भिडियो बनाउनु भयो, तपाईँलाई भाइरल हुने मन छ, तपाईँले भिडियो बनाइराख्नुभयो, राम्रै भिडियो बनाउनु भयो, तर राम्रो भिडियो हेरिँदैन, किन एल्गोरिदम बढ्दैन।
हेरेन।
एल्गोरिदम चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ यसमा, किनकि त्यसमा राम्रो भिडियो मान्छेले वाच टाइम पुरै कम्प्लिट गर्दैनन्, लाइक गर्दैनन्, कमेन्ट गर्दैनन्, एल्गोरिदम बढ्दैन, भिडियो स्टप भइहाल्यो। ल फर इक्जाम्पल त्यहाँभन्दा पछि अलिकति मन मरेर होइन तपाईँले गाली गलौज स्टार्ट गरिदिनु भयो भने चाहिँ तपाईँले गाली गर्ने मान्छेको ओहिरो हुन्छ कमेन्टमा। त्यो कमेन्ट गर्न गएपछि मान्छेको त्यहाँ टाइम त लाग्छ, किनभने पनि
हुन्छ हुन्छ लाग्छ, एङ्गेजमेन्ट बढ्छ त्यहाँ।
एल्गोरिदम बढ्यो, इङ्गेजमेन्ट बढ्यो, भिडियो वासै गयो। अब मान्छेको मनसाय कस्तो भइदियो भने चाहिँ हे यो भिडियो भाइरल भयो, मैले यस्तै भिडियो बनाउनुपर्छ सोचे त्यही गइहाल्छ। त्यही भएर राम्रोलाई पनि सपोर्ट गर्नु पऱ्यो गाइस अलिकति होइन, नराम्रोलाई पनि कति सपोर्ट गर्ने, अब राम्रोलाई पनि गर्नु पऱ्यो।
हो
धेरै छन् पछाडि साथीभाइहरू धेरै छन्, उनीहरूलाई पनि राम्रो छ भनेपछि उनीहरूको हौसलालाई अगाडि बढाउनुपर्छ हामीहरूले।
हो। जस्तै यो तपाईँको अनुसार चाहिँ होइन, तपाईँको विचार अनुसार यो कन्टेन्ट चाहिँ भाइरल बनाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर। मेन तपाईँको कन्टेन्ट भाइरल हुनको लागि त्यही त कन्टेन्ट स्क्रिप्ट हुनु पर्यो।
स्क्रिप्ट हो।
स्क्रिप्ट, कन्टेन्ट, कन्सेप्ट, एउटा तपाईँसँग स्क्रिप्ट छ, त्यसलाई मोडिफाई हान्नुहोस् कसरी। अलिकति अहिलेको जमानामा चाहिँ अलिकति पछिल्लो चरणमा हेर्दाखेरि अलिक कमेडी बेस गराउनुहोस्, किनकि कमेडी बेस भएपछि मान्छेले कन्टेन्ट जसरी पनि हेर्नै पर्ने हेरिहाल्छ नि, कमेडीकै हिसाबले भयो नि हेर्छन्। अब मैले बुझाउन सकेन है, खै अब त्यो बुझ्नु होला आफै मिलाएर।
जस्तै तपाईँको अब पर्सनल प्राइभेट तपाईँको सङ्घर्षको बारेमा पनि जाउँ होइन, तपाईँ कस्तो परिवारबाट बिलोङ गर्नुहुन्छ?
हजुर।
जस्तै तपाईँको घर परिवार?
म चाहिँ 5जना हो हामीहरू घरमा सदस्य। अब बुवा हुनुहुन्छ, मुवा, बजै, म भइहालेँ, अब बुढी पनि छ, अहिले त छ पनि भइहाल्यौँ, एउटा अर्को चल्लो पनि आइसक्यो। पहिला चाहिँ म पढ्न चाहिँ पढियो, अब हुन त उसरी गरिबै हो हामीहरू, अब ब्याक सपोर्ट केही पनि नभएको, आर्थिक स्थिति पनि एकदम डाउन, बाख्रा पालेरै अब अझ अहिले पनि बाख्रा छन्, 40-50वटा बाख्रा हेर्नुहुन्छ मुवाले।
हजुर।
बुवा चाहिँ अब अलिकति राजनीतिक भनौँ न, यसै गाउँ समाजमै उनीहरूलाई खुसी बनाउने, गाउँ समाज हेर्ने, अब इन्कम सिन्कम केही पनि छैन। अब एक्लो छोरो परियो, पहिला पनि पुपुल्काइदिए अलिकति, त्यही भएर राम्रोसँग स्ट्रगल पनि गर्न पाइएन, राम्रोसँग पढाइ पनि भएन, त्यही हो, स्थिति डाउनै छ।
ठिक छ। तपाईँको यो कन्टेन्ट बनाउँदाखेरि चाहिँ एकचोटि चाहिँ तपाईँको भाइरल भएको थियो नि, जो विवादित भिडियो थियो, त्यसको बारेमा तपाईँले बुझ्नुभयो?
हजुर हजुर।
त्यो भिडियोको बारेमा त्यो दर्शकहरूले चाहिँ त्यो एउटा सही कुरा चाहिँ के हो, त्यो धेरै विवादमा आएको थियो एकचोटि तपाईँको त्यो एउटा भिडियो।
बुझेँ बुझेँ। त्यो धेरै धेरै 19 दिन त भित्रै बसेँ त म, अझै पनि म तारिकमै छु।
ए त्यसको बारेमा चाहिँ अलिकति भनिदिनु।
यो कस्तो भन्दाखेरि करिब अहिले त 1.5 वर्षभन्दा पनि बढी भइसक्यो।
हजुर
म त्यति टुनबरमा थिएँ, उहाँ घरै थिएँ, नेपालमा आउनु पर्ने सामानको लागि।
हजुर। त्यो के कसरी भयो त्यो इन्सिडेन्ट त्यो?
एउटा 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 म चाहिँ जस्तै गाडीमा आउनुपर्ने, मसँग बाइक थिएन, गाडीमा आउनुपर्ने एकजना साथी, अब चिनिया साथी भएर उसले चाहिँ उसको ट्रक होइन, ट्रक चलाउने, ऊ चाहिँ अब बसमा जाने किन, यत्तिको 1000-1500 किन खर्च गर्ने, जाउँ ट्रकमै जाउँ भन्ने भयो।
हजुर।
त्यहाँबाट ट्रकमै आइयो।
ए हजुर।
त्यहाँबाट आइसकेपछि सियाला भन्ने अलिक त्यहाँबाट समथिङ 20-30 किलोमिटर अगाडि त्यो राउटे टोलीहरूको बस्ती त्यहाँ बसिरहेको रहेछ।
ए ए
बस्ती बसिरहेको तिनीहरू बसाइसराई गर्न लागेको रहेछ। त्यहाँदेखि 30-40 किलोमिटर अगाडि तल्लो डुङ्गेश्वर भन्ने ठाउँमा दुईवटा ट्रक थिए, उनीहरूको सामान ल्याइदिनु पर्ने, मान्छेलाई पनि ल्याइदिनु पर्ने। ल ठिकै छ त भने उनीहरूले पनि कतिमा खै पैसा कति हो डिल, त्यो त मलाई थाहा भएन होइन, यत्तिकैमा डिल भयो।
हजुर।
डिल भएर अब 2-2.5 घन्टा तिनीहरू त्यहाँ बसे। त्यहाँ बसेको म अलिक सर्टकट रूपमा भन्छु है त।
त्यहाँ बसेपछि हामी आयौँ, आइसकेपछि तिन चारजना केटीहरू पनि अब ट्रकमै आए, तिनीहरू पनि त्यही ट्रकमै, अनि केटाहरू पनि थिए, पछिल्लो ट्रकमा थिए, कोही केटाहरू त्यसमा पनि थिए, केटीहरू पनि थिइन्।
तिनीहरू पनि त्यही
अनि एउटा भिडियो बनाउन त भन्ने भयो, उसो ड्राइभरले पनि एउटा दाजु यार छन्, एउटा भिडियो बनाउन म पनि देखाउन भन्ने साथीहरूको सोच हुन्छ नि त। अब अलिकति ल ठिकै छ त भन्ने भयो। मैले उनीहरूसँग सोधेँ, पर्मिसन लगेँ, किनकि म प्रायः जसो पब्लिकमा भिडियो बनाउँदैन, किनकि कसैको अनुमति बिना भिडियो बनाउन मिल्दैन नि त, गैर कानुनी हुन्छ।
सही हो।
उनीहरूलाई सोधेँ, सोधिसकेपछि हुन्छ बनाउनुहोस् भने। अलिकति मेरो त्यहाँनिर गल्ती कस्तो हो भन्दाखेरि मैले टच गरिदिएँ, तर मेरो शब्दले चाहिँ डबल मिनिङ लग्यो, शब्द चाहिँ त्यो डबल मिनिङमा गएको। एउटा हिसाबले हेर्ने भने सही हो, अर्को हिसाबले अब नराम्रो हिसाबले हेरिसकेपछि त्यो डबल मिनिङमा गयो। अलि अब मैले आफूले आफ्नो गल्ती स्वीकार्छु, किनकि टच नगर्नु थियो, मैले टच गरिदिएँ, त्यही हो। त्यहाँभन्दा पछि 1.5 वर्ष करिब मैले भिडियो अपलोड, भिडियो हालेँ कि तपाईँको आज बेलुका हाल्यो भने पछिल्लो बिहानै मिलियन भ्युज गएको थियो भिडियो, होइन?
त्यो भिडियो?
अँ, त्यही भिडियो। अनि पछि अनि मैले त्यो साथीले पनि देखिएको थियो नि त भिडियोमा, उसलाई पनि सोधेँ, कमेन्टमा अलिकति त्यस्तै यस्तै थियो कि, अनि उसलाई सोधेँ, सोधिसकेपछि के असर पर्छ कि नै भनेर, नाइ केही फरक पर्दैन मलाई भनेर, ल ठिकै छ भने 1.5 वर्षपछि करिब अहिले खै अब त्यो भिडियो कसरी अब उनीहरूको हातमा पऱ्यो या को सुराकी लाग्यो त्यो थाहा भएन। थाहा नभए पनि ठिकै छ। अब जस्तै अब
त्यो भिडियो बनाएको 1.5 वर्षपछि
1.5 वर्षभन्दा पनि बढी भइसक्यो अहिले त।
त्यो तपाईँलाई चाहिँ यो के कसले अरूले हाल्यो?
साइबर क्राइम एउटा संस्थाको थ्रुबाट हाल्ने।
ए थ्रुबाट।
सुर्खेतको खै को लेडिज हो भनेर सुने त, अब त्यो नाम खुलाउँदैन उनीहरूले। संस्थाको थ्रुबाट आएको केस हो। अब बिहानै अब बसिरहेको थिएँ म, मैले एक्कासी आउनुभयो सरहरू, आइसकेपछि यस्तो यस्तो छ यो भिडियो तपाईँले, यो यस्तो यस्तो एकचोटि जानु पऱ्यो, हुन्छ ठिक छ, किन भाग्ने, गलत केही गरिरहेको छैन, भाग्ने किन? यो कुरा अब नराम्रो, त्यसमा नराम्रो दृष्टिकोण, उनीहरूलाई घृणा फैलाउने, हेट फैलाउने त्यस्तो कहिले गर्न पनि गरिएन, अरूसँग पनि गरिएन, उनीहरूसँग पनि त्यस्तो कुनै सिद्धान्त नै होइन। एउटा कमेडीको हिसाबले बनाएको भिडियो थियो।
कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्दैन, जस्तै भिडियोहरू बनाउँदा बनाउँदै आजसम्म 8 वर्ष भइसक्यो भिडियो बनाउँदा बनाउँदै, होइन, कहिलेकाहीँ त्यो हेट कमेन्टहरू देखेर, त्यो यस्तो किसिमको यो झन्झट देखेर होइन, तपाईँलाई कहिले लाग्दैन यो यसरी छोडिदिउँ?
तपाईँको यस्तो यो हेट कमेन्टले भन्दा पनि पहिला पहिला हुन्थ्यो, कतिखेर हुन्थ्यो, दिनमा 8-10 वटा, कतिचोटि त छोडेँ, तपाईँको कतिचोटि त छोडेँ, दिनमा 8-10 वटा भिडियो बनाइन्छ, हप्ताको एकचोटि आइडी चेन्ज हुन्छ, भिडियो 200-400 हजारभन्दा माथि भ्युजै जाँदैन, होइन?
कहिलेकाहीँ छोडिदिउँ यो।
तपाईँको 1.5-2 वर्ष भइसक्यो लागेको, अलरेडी भइसक्यो त्यसमा लागेको। अब त्यतिखेर अब पहाडको स्थिति कस्तो, टावरै नहुने, होइन? 4G पनि कुनै कुनै मोबाइलमा चल्थ्यो, फेरि दिउँसो घाम लागेपछि चल्ने, घाम गइसकेपछि नचल्ने। मलाई हप्ताको 200को रिचार्ज चाहिन्थ्यो अनिवार्य, त्यो नेटको लागि मात्रै। ए, खर्च पनि, पैसा पनि खर्च, भिडियो पनि भाइरल हुँदैनन्, मन मर्ने, ल अबदेखि बनाउन्न हटा छोडिदियो, फेरि पछिल्लो दिन अझ अझ कहीँ भइजान्छ कि आशै त हो, अझ कहीँ भइजान्छ कि अनि अझ लागिगयो। धेरैचोटि छोडेँ मैले।
कस्तो कस्तो किसिमको कुराले चाहिँ तपाईँहरूलाई चाहिँ मोटिभेट गर्छ कि अझ बनाउनु पर्छ है भिडियो भन्ने? तपाईँ जस्तै पैसा आएर हो कि अथवा कुनै पोजिटिभ कसै बाहिरको मान्छेले चाहिँ होइन यो बनाउनु पर्छ, यो यस्तो काममा अगाडि लाग्नुपर्छ। तपाईँले त आफ्नो संस्कृतिलाई पनि त बाहिर ल्याउनु भएको छ नि त, भाषा संस्कृतिलाई पनि उ गर्नु भएको छ।
यो तपाईँको पैसा त अहिले पनि छैन, पैसा चाहिँ अहिले साइडमै राखौँ त्यसलाई। पैसा भन्दा पनि रेस्पोन्स राम्रो आउँछ, सबैले राम्रो दृष्टिकोणले हेर्नुहुन्छ, राम्रो तरिकाले बोलिदिनुहुन्छ, राम्रो तरिकाले भिडियोलाई लिइदिनुहुन्छ, त्यही हो मोटिभेट। मोटिभेट भनेको नै त्यही हो हाम्रो लागि। अब बनाइएको छ, बनाउँदा बनाउँदा पनि अब खालि गाली गलौज मात्रै छ, अब सबैले हेर्ने थुथु गर्छन् भनेपछि त्यो एउटा तरिकाको बाटो भयो, नभए त्यस्तो मान्छेहरू त छैनन् होला जस्तो लाग्छ मलाई, होइन? सबैले राम्रो दृष्टिकोणले हेर्नुहुन्छ, यही हो मोटिभेट।
जस्तै त्यो टोपेन्द्रजीलाई चाहिँ अब अहिले चाहिँ हामी यहाँ छौँ, भोलि चाहिँ कस्तो किसिमको ठाउँमा चाहिँ हामीले देख्न सक्छौँ?
हजुर, अलि माथिल्लो स्टेपमा पुगिसकेपछि।
भनेको मतलब कस्तो कस्तो अब नयाँ आउने?
यसै फिल्डमा तपाईँको अहिले चाहिँ अब दिमाग अन्त काहीँ पनि छैन, यसै फिल्डमा अलिकति अझै माथि बढ्दै जाउँ बढ्दै जाउँ भन्ने छ। त्यही भएर युट्युबमा पनि अहिले भर्खर भर्खर लागेका छौँ हामीहरू, अहिले त ग्रुपै छ हामीहरूसँग, जे होस्।
अब परदेश जाने सोच छैन?
त्यस्तो अहिले केही छैन त्यस्तो, अब हुन पनि सक्छ, पैसाकै त हो खेलोमेलो होइन। इन्डिया जाने त्यस्तो सोचेन म। त्यो इन्डिया पनि तपाईँको त्यो कमाउनको लागि, कमाउने हिसाबले चाहिँ होइन कि, कस्तो भन्दाखेरि तपाईँको इन्डिया जाने सोच चाहिँ कसरी आयो भन्दाखेरि काठमाडौँमा काम गरिरहेको थिएँ भाइले र मैले, सेरे बाहिरमा हो, युट्युबमा काम गर्ने भन्ने भयो। युट्युबमा काम गर्नको लागि अब मोबाइल हामीसँग एन्ड्रोइडबाट हुँदैन हुने, क्यामेरा चाहियो, क्यामेरा त छैन, पैसै छैन, काठमाडौँमा बस्नै सकिरहेन, भाडा दिन सकिरहेन, कहाँबाट क्यामेरा किन्ने? अनि भाइ क्यामेरा चाहिने भयो, क्यामेरा नभए गर्न सकिन्न, केही छैन जुगाड भने मैले। इन्डिया जाउँ त, 5-6 महिना कामसाम गरेर क्यामेरा लिकन आउँला, ओके त डन भन्यो। गइयौँ, इन्डिया गएँ। इन्डिया गइसकेपछि मेरो त एउटा कस्तो थियो भन्दाखेरि त्यतिखेर नेपालमा फेसबुक आइडी मोनिटाइज हुन्थेन, इन्डियामा हुन्थ्यो। त्यसको लागि पनि आधार कार्ड, प्यान कार्ड, के के ब्याङ्क एकाउन्ट चाहिने रहेछ, त्यसको लागि पनि जाने भन्ने भयो। गयौँ, गइसकेपछि अनि क्यामेरा स्यामेरा त त्यस्तै भयो, फेसबुक आइडी मोनिटाइज भयो। आउँदाखेरि चाहिँ मोबाइल लिएर आएँ, आइफोन किस्तामा। फेसबुकबाट त्यतिखेर ठिक ठिकै आउँथ्यो, हल्का फुल्का आउँथ्यो, 10-12 हजार, 12-15 हजार महिनामा आउँथ्यो, काम गरे अनुसार। अनि एउटा किस्तामा मोबाइल उठाएँ, अट्यौँ। अहिले चाहिँ किस्ता फाइनल भइहाल्छ छैन, मोबाइल चाहिँ अब काठमाडौँ छ।
काठमाडौँ छ।
त्यो केसकै सिलसिलामा।
केसमै छ।
उतै छ।
दर्शकवृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो? टोपेन्द्रजीसँग कुराकानी, रमाइलो गफगाफ र उहाँको जीवनको कथा, अन्य भिडियोहरू पनि हामी तपाईँहरूमाझ प्रस्तुत गर्दै जानेछौँ। यो भिडियोमा चाहिँ टोपेन्द्रजीले चाहिँ हामीलाई अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, मलाई पनि यो जे होस् अवसर दिनुभयो, आफ्ना केही दुई चार कुरा राख्ने मौका दिनुभयो। उहाँले पनि अब जे होस् सुनिदिनु भयो, यहाँसम्म पुगिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।